मन्त्रालयमा केही युवा, यङ अनुहार, जेनजीका अनुहार, नवयुवाहरू आउनुभयो, कोही अलिकति परिपक्व पनि हुनुहुन्थ्यो। अनि आएपछि हामीसँग यस्तो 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 कन्सेप्ट छ, यो छ, यो छ, यो छ भन्नुभयो। त्यो सुन्ने बित्तिकै एकदमै चाँडो लागू गर्न पाए हुन्थ्यो नि भन्ने मनमा आयो र विदाउट डिले हामीले चाहिँ नि उहाँहरूलाई हामी सहकार्य गर्न तयार छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्। यो सरकार जेनजीको म्यान्डेटमा बनेको सरकार भएकोले युवाहरूले ल्याएको यस्तो इनोभेटिभ कन्सेप्ट त छिटोभन्दा छिटो कार्यान्वयन गर्नुपर्छ भनेर हामीले कार्यान्वयनको लागि उहाँहरूलाई अगाडि बढाउनको लागि चाहिँ नि साथ दियौँ। यो कुराहरू यहाँहरूलाई भन्छु। र अब आज चुनाव फागुन 21 मा हुँदैछ। चुनाव हुने सिलसिलामा अघि यहाँहरूले मेरो त देखिहाल्नुभयो, उद्घाटनै हामीले कसरी गरिदिनु भयो भने हाम्रो प्रमुख अतिथि यहाँले सदीक्षाजीले बडो सदीक्षा राखेर मलाई प्रमुख अतिथि भन्नुभयो, तर हाम्रो मेयर साहब यस्तो हुनुहुन्छ, उहाँहरूको अगाडि हामी त सबै फिका। उहाँ नै प्रमुख अतिथि, उहाँ नै एकदमै माननीय, उहाँ नै एकदमै चाहिँ नि श्रद्धा गर्न लायक हामी सबैले त्यस्तो व्यक्ति हुनुहुन्छ। अनि मेयर साहबले उद्घाटन गर्नुभयो, मेरो लोकेसन थाहा भइहाल्यो, बोझे पोखरी महादेव मन्दिर मेयर साहब, यहाँबाट जान 44 मिनट हिँडेर, तर मेरो घरबाट 4 मिनट मात्रै हो है, यो पनि अनुरोध गरेँ। अब तपाईँहरूको मतदान केन्द्र कहाँ छ भनेर अब चिन्ता भएन, कसरी जाने भनेर पनि चिन्ता भएन। गल्ली म्याप तपाईँले यो एप डाउनलोड गर्नु पर्यो, मोबाइलमा खोज्नु पर्यो, सजिलोसँग तपाईँको मतदाता त्यो नम्बर हुन्छ जुन, त्यो नम्बर भए पनि भयो अथवा लोकेसनबाट पनि थाहा भइहाल्छ। यति कुराहरू भने र यो एउटा सजिलो प्रारम्भ गर्नुभएकोले म धन्यवाद भन्न चाहन्छु। र एउटा कुरा भन्न चाहन्छु, अब म सरकारको प्रवक्ता पनि हो, सञ्चार तथा सूचना प्रविधि मन्त्री पनि हो। यहाँहरूलाई जानकारी गराउँ, सरकारको प्रवक्ता भएको हिसाबले अब यो देशमा फागुन 21 गते चुनाव हुन्छ कि हुँदैन भन्ने सायद अब दुविधा छैन होला। मतदान केन्द्रमा जाने बाटो समेत मोबाइलबाट तय भइसक्यो गल्ली एप मार्फत, भनेपछि निर्वाचन फागुन 21 मा हुँदैछ। दोस्रो कुरा, म सञ्चार तथा सूचना प्रविधि मन्त्री, सूचना प्रविधि मन्त्रीले निर्वाचन प्रयोजनका लागि गल्ली म्यापसँग सहकार्य गरेर, अनि सँगै ललितपुर महानगरपालिका पनि छ, हामी दुवै सरकार सँगै रहेर गल्ली म्यापसँग सहकार्य गर्दै सूचना र प्रविधिको क्षेत्रमा एउटा अर्को फड्को चाहिँ आजबाट सुरुवात भएको छ। त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भने अब हामी प्रविधिलाई आत्मसात गरेर अगाडि बढ्ने हो। अब डिजिटल ट्रान्सफर्मेसन जरुरी छ। अब हामी यहाँहरूलाई भनौँ डिजिटल नेपालको रोड म्याप बनाएर त्यो हाइवेमा मुलुकलाई अगाडि बढाउँदैछौँ। यो अवधिमा कति सकिन्छ त्यो हामीले काम गर्नेछौँ। त्यसैले म गल्ली म्यापलाई फेरि पनि एकचोटि धेरै धेरै बधाई भन्न चाहन्छु। र अर्को कुरा भन्नुपर्नेछ ललितपुर महानगरपालिकाको विषयमा। म ललितपुर जिल्लावासी, तर म मेरो जीवनको 5 वर्ष कलिलो समय, स्कुल पछिको समय म यो पूर्णचण्डीमा बसेको। यो मङ्गल बजार, गावाल, पूर्णचण्डी, पिम्बाल, कुमारीपाटी, अग्निशाला, यो अशोक हलदेखि पाटन ढोकासम्मका यी एरियाहरूका गल्ली गल्लीसँग म परिचित छु, गल्ली गल्लीसँग म परिचित छु। र म 2056 सालदेखि 61 सालसम्म यो ललितपुरमा बसिराख्दा र ललितपुर महानगरपालिकाको आसपासमा बसिरहेको र अहिलेको ललितपुर महानगरपालिका हेर्दा मलाई बडो अचम्म लाग्छ, कस्तो थियो कस्तो भयो। तपाईँहरूलाई जानकारी गराउँ, आज तपाईँ हाम्रा गल्लीहरू हिँड्नुहोस्, सिनित्त ढुङ्गा छापिएका छन्, सफा छन्, साना छन्, तर चिटिक्क बन्दै गएका छन्। हाम्रा ढुङ्गे धारा यहाँ आएर हेर्नुहोस्, ढुङ्गे धारामा कलकल पानी बग्न थालेको छ, कलकल पानी बग्न थालेको छ। कति फोहोर हुन्थ्यो ढुङ्गे धारा, पानी बग्दैन थियो 5, 7, 8 वर्षसम्म पनि। तपाईँहरूलाई जानकारी गरौँ, 72 सालको भुइँचालोले हाम्रा धरोहर ढलायो, तर यी धरोहर भीमसेन मन्दिर हेर्नुहोस्, शिर उचालेर हाँसिरहेको छ, तपाईँलाई हेरिरहेको छ। सारा सम्पदाहरू अहिले तपाईँको चाहिँ उठेका छन्, शिर उठाएका छन्। तपाईँ बाटोघाटो हेर्नुहोस्, पिच भएका छन्, जताततै सरसफाइ छ, डिजिटल। तपाईँलाई एउटा कुरा यहाँहरूलाई म जानकारी गराउँ, आज ट्राफिक लाइटहरू जताततै छन्, जिपिएसको कुरा त अघि नै मेयर साहबले गर्नुभयो। अहिले तपाईँ गल्ली म्याप्सको चाहिँ अप्लाई भइरहेको यो अवस्था छ। शिक्षामा, स्वास्थ्यमा तपाईँले, म बिचमा केही ठाउँहरू घुमेँ समुदाय, म आफैले प्रेसर चेक गरेँ, फ्रीमा जाँच भयो, स्वास्थ्यकर्मी कम्युनिटीमै आएर चाहिँ नि जाँच गरिराख्नु भएको छ। शिक्षामा त्यही भइरहेको छ, स्वास्थ्यमा, रोजगारीमा, आय आर्जनमा, संस्कृति परम्परा जोगाउने कुराहरूमा, यो सबै कुरामा एउटा नेतृत्वदायी भूमिका निर्वाह जुन रूपमा चिरीबाबु महर्जन मेयरले गर्नुभयो, उहाँको लागि एकचोटि जोरदार ताली बजाउँ। तपाईँको उमेर म सोध्दिनँ कति वर्ष हुनुभयो, तर मलाई तपाईँ जस्तै युवा हुन मन छ। यतिको युवा पाए पुगेन जसले यति धेरै यति राम्रोसँग काम गर्न सक्छ। युवा भनेको उमेरमा होइन, उमेर नम्बर मात्रै हो। युवा भनेको सोचमा, जोसमा, जाँगरमा हुनुपर्छ। उहाँले अघि यहाँ जति कुरा गर्नुभयो, चिरीबाबु महर्जनले गरेको कुरा तपाईँहरूले सुन्नुभयो भने यहाँहरूलाई अचम्म लाग्छ। सबै टेक्निकल, टेक्नोलोजिकल इनोभेसनको मात्रै कुरा गर्नुहुन्छ उहाँ। आज त्यो सोच आउनु पर्यो। हामी कहाँ 753वटा पालिका मध्ये भएका मेयरहरू कति मेयरमा यो सोच होला कि म यसरी जान्छु भनेर। मैले उहाँसँग सङ्गत गरेको भयो होला 10, 15, 20 वर्ष, कहिल्यै पुरातनवादी सोचै छैन, घेरा नै साँगुरो कहिल्यै छैन, त्यति फराकिलो घेरा छ। र आज ललितपुर महानगरपालिका यहाँसम्म आउन सफल भएको छ। म मेयर साहबलाई यहाँहरू सबैको तर्फबाट फेरि पनि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। देश यसै गरी बनाउने हो। देशको अनुहार हेर्न स्थानीय तहले कति काम गरिरहेको छ त्यो हेऱ्यो भने देश बनेको नबनेको धेरै थाहा हुन्छ। र मैले आज बिहान मात्रै सदीक्षाजी, म भरतपुर नगर महानगरपालिकामा थिएँ, त्यहाँको मेयर रेणु दाहाललाई मैले भेटेर आएँ एउटा कार्यक्रमको सिलसिलामा। आज संयोगले सन्ध्याको समयमा चिरीबाबु मेयर साहबको महानगरपालिका जहाँ हामी जनता छौँ यहाँ आएको छु। मलाई खुसी लाग्छ, 753वटा पालिकाहरूमध्ये हामीसँग केही गजबका पालिका र मेयरहरू हुनुहुन्छ जसले देशलाई हाँकिरहनु भएको छ आफ्नो पालिका मार्फत। र अब म अन्तिम चरणको एउटा कुरा भन्छु यहाँहरूलाई। समय एकदमै संवेदनशील अवस्थामा छ, मुलुक परिवर्तनको मोडमा छ। हाम्रा कलिला भाइ बहिनीहरूले जीवन गुमाउनु पर्यो जेनजी जनआन्दोलनको क्रममा। तपाईँ कल्पना गर्नुहोस्, बानेश्वरको संसद भवन बाहिर तपाईँ हाम्रा कलिला भाइ बहिनीहरूको छातीमा गोली लाग्यो, टाउकोमा गोली लाग्यो, सडकमा त्यो कलिलो जीवन ढल्यो, रगत बग्यो। हेर्दा हेर्दै नेपालको एउटा भविष्य त्यहीँ ढल्यो, मर्यो। दर्जनौँ शहीद भए। के को लागि थियो त्यो शहीद भएको? के को लागि शहीद भए त ती? तिनले के मागेका थिए? तिनले मागेका के थिए भने यो मुलुकमा सुशासन देऊ, यो मुलुकमा गरी खान देऊ, यो मुलुकमा भ्रष्टाचार नहोस्, यो मुलुकमा सर्टिफिकेट राम्रो आएको छ भने मेरिटको आधारमा मैले मेरो भविष्य कोर्न सकौँ भनेर आन्दोलन गरेको हो नि जेनजीले। त्यो जेनजीको आन्दोलन सकियो, सफल भयो, तर जेनजीले कहिल्यै सत्ता मागेन, सरकार मागेन। जेनजीले हामीलाई सरकारमा पठायो, हामीलाई, ऊ गएन। र उसले फेरि हामीलाई भन्यो सुशासन देऊ, भ्रष्टाचार हुन नदेऊ। हामी अहिले त्यो पछ्याउने कोसिस गरिरहेका छौँ। म सम्पूर्ण युवा साथीहरूलाई भन्न चाहन्छु, त्यो जुन रगतको बलिदानी भयो जेनजीहरूको, त्यो निस्वार्थ बलिदानी भयो, यो खेर जान दिनु हुँदैन। त्यसैले फागुन 21मा चुनाव हुँदैछ। यो चुनावमा यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, कृपया यसपटक हामीले गल्ती नगरौँ, राम्रो नेता, राम्रो नेतृत्व हामीले ल्याउन जरुरी छ। यसतर्फ यहाँहरूलाई सफलता मिलोस्, म यो शुभकामना दिन चाहन्छु। र मङ्गल बजारको यो प्राङ्गणमा सबै भगवानहरूलाई साक्षी राखेर र महानगरपालिकाका मेयर चिरीबाबु महर्जनलाई साक्षी राखेर एउटा कुरा यहाँहरूलाई म भन्न चाहन्छु, अब मुलुक परिवर्तनको बाटोमा अगाडि बढ्दैछ। यहाँहरूले बसाउनु भएको जग जुन छ मेयर साहब, यो जग पछिल्लो समयको जग जुन बसाउनु भएको छ, त्यो जगमा इँटा थप्दै अब युवा पुस्ता राजनीतिमा अगाडि आउँदैछ, आउनुपर्छ र देशको अनुहार बदलिँदैछ। यो बदलिने कुरामा यहाँहरू सबैको साथ सहकार्यको अपेक्षा सरकारले राखेको छ र यो सरकार समयमै चुनाव गराउने कुराहरूमा, निष्पक्ष निर्वाचन गराउने कुरामा, धाँधलीरहित निर्वाचन गराउने कुरामा प्रतिबद्ध रहेको कुरा यहाँहरूलाई जाहेर गर्दै फेरि पनि म गल्ली म्यापलाई हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद।